हरेक व्यक्तिको आफ्नै कथा छ, आफ्नै व्यथा छ। फरक यति हो कि कोही सफल छन् त कोही सफल हुने दौडमा। कर्मको फल हो या भाग्यको खेल, सफलताको पदवी सीमितको मुठीमा छ अनि दौडमा लाखौं करोडौं त्यही भिडमा लुकेको छ कथा, व्यथा र सफलता।
नमस्कार, म लेखक सुबिन भट्टराई। यो कार्यक्रम कथा, व्यथा र सफलतामा म पनि आफ्ना केही कथाहरू, केही व्यथाहरू र सफलताका केही किस्साहरू सुनाउन यहाँहरू समक्ष आइपुगेको छु। जन्मिनलाई म खोटाङमा जन्मिएँ, तर म काठमाडौँमा सम्पूर्ण रूपमा हुर्किएँ। काठमाडौँमा पढ्दाखेरि म एकदमै बाल्यकालमा छुच्चो खालको, चकचके खालको, उपद्र्या किसिमको त्यो खालको स्वभाव मेरो थियो। मेरो सङ्गत राम्रो थियो। म जहाँ जहाँ पढेँ, जुन जुन स्कुलहरू पढेँ, ती स्कुलहरूमा पनि एकदमै राम्रो वातावरण थियो पढ्नको लागि। त्यो वातावरणहरूको कारणले गर्दाखेरि, ती सङ्गतहरूको कारणले गर्दाखेरि, मैले पाएका शिक्षक शिक्षिकाहरूको कारणले गर्दाखेरि, यावत कुराहरूले गर्दाखेरि मलाई अलिकति साहित्यमा रुचि पनि लाग्यो। मैले बच्चैदेखि पढ्ने गर्थेँ। मेरो घरमा रामायणको, महाभारतको किताब हुने गर्थ्यो। त्यसै गरी बच्चा बेलामा अनि बीपी कोइराला, पारिजात, धच गोतामे आदि लेखकहरूका किताबहरू पनि हुने गर्थे। ती किताबहरू लुकीचोरी पढ्ने गर्थेँ म स्कुल लेभलमै, जबकि त्यस बेला उपन्यास पढ्नलाई प्रतिबन्धित थियो। माने घरमा कोर्सको किताब पढ्नलाई नै बढी फोकस गराइन्थ्यो। त्यो हुनाले लुकीचोरी पढेका ती किताबहरूबाट मलाई साहित्यमा लाग्ने प्रेरणा मिल्यो। आफू पनि कविताहरू लेख्न थालेँ। कविताहरू मैले लेखिनँ मात्रै, कविताहरू मैले रेडियो नेपालमा गएर वाचन पनि गर्न थालेँ। सानै बेलामा भनौँ क्लास 6-7तिर होला, मैले रेडियो नेपालमा वासुदेव मुनालले चलाउनुहुन्थ्यो बाल कार्यक्रम, आओ मेरा प्यारा प्यारा भाइ बहिनीहरू रेडियो नजिक आओ भनेर उहाँले सुरु गर्नुहुन्थ्यो बाल कार्यक्रम हातेमालो। त्यो हातेमालोमा म सहभागी पनि हुन पाएँ। मैले धेरै नाटकहरू पनि खेलेँ। टेलिभिजनका पर्दामा, सानो पर्दामा पनि म आएँ। जस्तो त्यति बेलाको चर्चित टेलिसिरियल ट्वाक्क टुक्कमा पनि केही अभिनय गर्न मौका पाएँ। नेपाल टेलिभिजनबाट प्रसारण हुने बाल कार्यक्रममा कथाहरू सुन्न जान्थेँ। किशोर पहाडी दाइले सुनाएका कथाहरू पनि सुन्थेँ। सो यहाँबाट मलाई साहित्यप्रति रस, मैले साहित्यको रस लिन थालेँ, केही लेख्न थालेँ, कथाहरू पनि लेख्न थालेँ। तर मेन एसएलसी दिइसके पछाडि मात्रै मलाई अलिकति मैले नेपाली साहित्यको अलिकति केही धेरै पढ्न पाएँ भनौँ। त्यति धेरै पनि होइन, केही हदसम्म पढ्न पाएँ। जसमध्ये मैले पढेका किताबहरू, बीपी कोइरालाका किताबहरू एकदमै आज पनि म झलझलै सम्झिराखेको हुन्छु। एउटा किताब त ठ्याक्कै बीपी कोइरालाको जस्तै मैले लेख्न पुगेँ, उपन्यास लेख्न सुरु गरेको थिएँ मैले। कतिपय पृष्ठमा बीपी कोइरालाको हिटलर र यहुदी भन्ने पुस्तकको फ्लेभर आएको थियो। पछि आफैलाई हाँस उठ्यो। मैले एउटा कविता सङ्ग्रह पनि तयार गरेँ त्यही एसएलसी दिएको फुर्सदको मौकामा। सो त्यस पछाडि म साइन्स पढ्नलाई चाहिँ आबद्ध भएँ। साइन्स पढ्न थाले पछाडि मेरो यो क्रम टुट्यो साहित्यसँगको। र त्यस पछाडि मास्टर्स सकेपछि अनि फेरि एकैचोटि साइन्सबाट म साहित्यमा आएँ। बाल्यकालदेखि नै एउटा एकान्त प्रेमी, प्रकृति प्रेमी स्वभावले होला, मलाई एकान्त मनपर्ने, नेचरसँग एकदमै घुलमिल हुन मनपर्ने, मलाई मान्छेहरूभन्दा, भिडभाडभन्दा एकान्त मनपर्ने त्यो खालको एउटा स्वभाव मेरो रहँदै आएको थियो। त्यो त्यस क्रममा मैले पुस्तकहरूसँग बढी रमाउन थालेँ। एक समय म एकदम लामो बिरामी पनि परेँ। त्यो बिरामी परिसके पछाडि मलाई एकदमै फ्रस्ट्रेसन भयो। त्यो बेलामा पनि म किताबहरूसँग नजिक भएँ, अक्षरहरूसँग बढी नजिक भएँ, शब्दहरूसँग मैले खेलेँ। मलाई लेख्न मन पर्न थाल्यो। सो यो चिजहरूले गर्दाखेरि साहित्यमा आउनलाई अलिकति झुकाव पनि भयो। प्लस जिन्दगीमा एउटा किताब चाहिँ कम्तीमा लेख्छु भन्ने एउटा प्रेरणा पनि आफैभित्रबाट कहीँबाट निस्क्यो मलाई। अरूका किताबहरू प्रकाशित भएको देख्दाखेरि, ठुल्ठुला लेखकहरूको किताब प्रकाशित भएको देख्दाखेरि उहाँहरूको किताबले पाएको प्रशंसा, उहाँहरूको किताबको भएको समालोचना, उहाँहरूको किताबमाथि गरिएका बहसहरू, उहाँहरूको किताबमाथि भएका चर्चाहरूदेखि लोभ लागेर मलाई चाहिँ लेखनमा आउनलाई अलिकति बढी, मलाई वास्तवमा त्यति बेला दुईवटा कुरा बढी मन पर्थ्यो। एउटा कुरा भनेको अभिनय। मैले अघि पनि भनेँ, म अभिनयमा एकदमै रुचि राख्थेँ। मैले अभिनय पनि गरेँ, नेपाल टेलिभिजनका पर्दामा पनि देखिएँ ठाउँ ठाउँमा। र अर्को कुरा साहित्य थियो। तर एउटा समय आइसके पछाडि मलाई अभिनयभन्दा पनि कता कता साहित्यले बढी तान्यो, साहित्य प्रति बढी आकर्षित हुन पुगेँ। र त्यो हुनाले म लेख्नलाई बढी चाहिँ मलाई भनौँ न मन पर्न थाल्यो। मलाई लेख्दाखेरि हुने आनन्द चाहिँ अरू कुनै पनि कुराले दिन सकेन, पढ्दाखेरि हुने आनन्द अरू कुनै पनि कुराले दिन सकेन। सो लेख्ने र पढ्ने दुवै चिजप्रति बढी प्यासनेट भएर होला मलाई अलिकति मेरो कथा चाहिँ यहीँ आएर जोडिन्छ कि म कसरी लेखक भएँ, किन मलाई चाहिँ यो विषय, यो साहित्यतिर चाहिँ म बढी तानिएँ भन्ने कुराको यहाँनिर आएर अलिकति जोडिन्छ कुरा। धेरै लेखकहरूको मैले सुन्थेँ पीडा कि उहाँहरूलाई आफ्नो पहिलो किताब लेखिसके पछाडि प्रकाशक पाउनलाई धेरै मुस्किल हुन्छ भनेर। तर मेरो हकमा त्यति धेरै मुस्किल चाहिँ भएन, म अलिकति लक्की रहेछु जस्तो पनि लाग्छ। पहिलो किताब मेरो कथा कि पात्र भन्ने किताब हो, कथा सङ्ग्रह हो। त्यो किताब मैले +2 पढ्दादेखि लिएर मास्टर्स डिग्री सकुन्जेलसम्मको पिरियडमा लेखेका कथाहरूलाई समावेश गरेर एउटा किताबको रूपमा मैले ल्याएको हुँ। सो त्यो पुस्तक चाहिँ मैले मास्टर्स पछाडि आफैले टाइप गरेर आफैले चाहिँ त्यसलाई किताबको रूपमा मैले निकालेँ। आफ्नै खर्चमा, आफ्नै लगानीमा मैले पुस्तक प्रकाशित गरेँ पाँच पोखरी प्रकाशन गृहबाट। त्यहाँबाट प्रकाशित भइसके पछाडि पनि मलाई अलिकति गाह्रो के भयो भने किताबको रिच अलिकति भएन। जस्तो प्रकाशकले पुस्तक त निकालिदिनु भयो, तर त्यसको उचित बजार व्यवस्थापन भनौँ अथवा पब्लिसिटी भनौँ अथवा पाठकहरू समक्ष पुस्तक कसरी पुर्याउने भन्ने कुरा चाहिँ बडा जटिल कुरा हुँदो रहेछ। सो यो विषयमा मलाई पनि केही आइडियाहरू थिएन, कसरी किताब लोकप्रिय हुन्छ अथवा कसरी किताबहरू चाहिन्छ, गलत नराम्रै लेखेर नरुचाइएको हो कि भन्ने पनि लाग्यो। सो त्यो एउटा अनभिज्ञता आफ्नो ठाउँमा थियो। त्यसको कुराहरूले, दुईटै कुराहरूले, नेगेटिभ कुराले पनि र पोजिटिभ कुराले पनि मलाई दोस्रो किताब लेख्नलाई प्रेरित चाहिँ गर्यो। त्यो भनेको समर लभ, जस्तो चाहिँ मैले भर्खर त्रिभुवन विश्वविद्यालयमा पढेर निस्किसकेका थिएँ। त्यहाँका कतिपय घटनाहरू, त्यहाँको पढाइको सन्दर्भका कुराहरू, त्यहाँको जस्तो कलेज टुर जाने कुराहरू, साथीसँगको सङ्गतको कुराहरू हुन्छ अथवा अरू साथीहरूका प्रेम प्रसङ्गका कुराहरू हुन्छ, यी सबै कुराहरूलाई जोडजाड पारेर मैले समर लभ भन्ने किताब तयार पारेँ। र त्यो किताब चाहिँ मैले आफैले गोजीबाट पैसा झिकेर छाप्नु परेन। त्यसको लागि चाहिँ नि मैले नेपालको सबभन्दा राम्रो प्रकाशन गृहबाट त्यो किताब छाप्ने मैले एउटा प्रस्ताव पाएँ। त्यहाँसम्म म पुग्न सकेँ, पहुँच पुर्याउन सकेँ। सो त्यो चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो खुसीको क्षण पनि हो। त्यस पछाडि मैले पछाडि फर्केर हेर्नु परेन। समर लभ यति धेरै सफल भयो, यति धेरै पाठकहरू माझ पुग्यो, यति धेरै पाठकहरूले त्यसलाई मन पराइदिनु भयो कि मलाई अब अरू व्यवसाय, अरू पेसा, अरू रोजगारीतिर मेरो कुनै आँखै लागेन, मलाई ध्यानै गएन। लेख्छु र लेखेरै बाँच्छु, लेखेरै सम्पूर्ण जीवन चाहिँ बिताउँछु भन्ने एउटा अठोट मेरो मनमा जाग्यो। त्यस पछाडि समर लभ पछाडि आएका किताबहरू साया र मनसुन अनि भर्खर आएको किताब प्रिय सुफी पाठकहरूले चाहिँ मन पराइसक्नु भएको छ, पढिसक्नु भएको छ। यस पछाडि यो सफलताको कथा, यो सफलताको पछाडि पनि मैले गरेका केही थोर बहुत सङ्घर्षहरू आफ्नो ठाउँमा छन्। मैले विगतमा चाहिँ कतिपय ठाउँहरूमा मसँग जागिर थिएन मास्टर्स डिग्री सक्दाखेरि, त्यो बेलामा जागिर नपाएर कति ठाउँमा जागिर खोज्न हिँड्दाखेरि पनि मैले पाउन सकिनँ। सायद म भित्र कमजोरी थियो होला, म ती कामहरू गर्नलाई असक्षम थिएँ होला र म सक्षम यतातिर मेरो लेखनतिर थिएँ होला। मान्छेलाई नियतिले आफ्नो एउटा चाहिँ बनाइदिएको हुँदो रहेछ ठाउँ, त्यो ठाउँमा नै बसेर मान्छेले काम गर्ने हो। गलत ठाउँमा गएर म असफल भएँ भनेर कराउनुभन्दा पनि सही ठाउँ खोज्नतर्फ लाग्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई। म अन्यलग्रस्त थिएँ, मलाई चाहिँ भनौँ न मेरो ठाउँ कता हो भनेर मलाई थाहा थिएन। जब दुईवटा किताब लेखिसके पछाडि अलिकति पाठकहरू मैले कमाउन थालेँ, त्यस पछाडि मात्रै मलाई लाग्यो कि मेरो ठाउँ यो रहेछ, यहाँ बसेर मैले गर्नुपर्ने रहेछ जस्तो लाग्यो र त्यसमा म मेरो सन्तुष्ट हुने ठाउँ प्रशस्त म देख्छु। अहिले 5वटा किताब लेखिसकेको छु। एउटा किताबमाथि सिनेमा बनिसकेको छ, त्यो समर लभ, कतिपय पाठकहरूले हेरिसक्नु भएको छ, कतिपयले हेर्न पनि बाँकी हुनुहुन्छ होला। साया भन्ने अर्को किताब समर लभको सिक्वलमा पनि फिल्म पक्कै पनि बन्छ भन्ने लागिरहेछ हामीलाई, निर्माण पक्षसँग कुरा भइरहेको छ। सो यो आफैमा एउटा ठुलो कुरो लाग्छ मलाई कि समर लभ हिजो कतिपय निर्माता निर्देशकहरूसँग बसेर कुरा हुँदाखेरि उहाँहरूले आँट गर्न सक्नुभएको थिएन बनाउनको लागि। पछि जुन टोलीले बनाउनु भयो त्यो फिल्मका केही पोजिटिभ कुराहरू पनि होला, नेगेटिभ कुराहरू पनि होलान्, कतिपय कुराहरूसँग मेरो आफ्नो असमझदारी होला, कतिपय कुराहरू मलाई चित्त बुझेको पनि होला। सो त्योभन्दा पनि फिल्म बन्नु आफैमा एउटा ठुलो कुरा जस्तो मलाई लाग्छ। र मलाई पनि के लाग्छ भने म जे लेख्छु त्यसमाथि सिनेमा पनि बनोस् भन्ने मेरो सधैँ अभिप्राय रहँदै आएको छ। सिनेमाहरूमा धेरै अफरहरू पनि आइरहेको छ समर लभ पछाडि, सायद म काम पनि गर्छु होला केही सिनेमामा चित्त बुझेको खण्डमा। र म के पनि भन्न चाहन्छु भने पाठकहरूलाई, दर्शकहरूलाई, लेखेर पनि आजकल जीविका चलाउन सकिँदो रहेछ, लेखेर पनि धेरै थोक गर्न सकिँदो रहेछ जस्तो मलाई लाग्छ। म फुल टाइम राइटर हो, मेरो अरू कुनै पेसा व्यवसाय केही पनि छैन। म शब्दहरूसँग खेलेर, अक्षरहरूसँग रमाएर र किताबहरूमा भुलेर नै मेरो आफ्नो समय कट्छ र त्यहाँबाट नै मेरो जीवन चलि पनि रहेको छ। सो म भन्न चाहन्छु कि यदि यहाँहरूमा प्यासन छ भने, भित्र एकदमै भित्रबाट यहाँहरूलाई लेखनमा अभिरुचि छ भने तपाईँलाई त्यो प्यासनले पक्कै पनि एक दिन आफ्नो गन्तव्यसम्म पुर्याउने नै छ, तपाईँलाई एउटा लेखक बनाएरै छाड्नेछ। र आफ्नो प्यासनले देखाएको बाटोमा चाहिँ निरन्तर लागिराख्नुपर्छ, अभ्यास गर्नुपर्छ र आफूले आफूलाई तिखार्ने माझ्ने प्रयत्न चाहिँ हामीले सधैँभरि गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोको दिनमा भर्खर लेख्न थालेको सुबिन भट्टराई र अहिलेको आजको सुबिन भट्टराई बिचमा केही म्याचुरिटी आएको छ र केही पुराना कुराहरू मैले त्यागेको पनि छु, जसलाई पोजिटिभली पनि हेर्न सकिन्छ, नेगेटिभली पनि हेर्न सकिन्छ। दुवैका आफ्नो गुण, आफ्नो विशेषताहरू छन् र छैनन् पनि। सो यो अलिकति कम्प्लिकेटेड कुरा गरेँ होला मैले, तर म यहाँहरूलाई यति नै भन्न चाहन्छु कि आफूले देखेको सपनाका पछाडि दौडिनु चाहिँ बडा राम्रो कुरा हो। त्यसलाई पागलपन भनेर कतिले भन्लान्, कति व्याख्या गर्लान्, तर हामीले जुन सपना देखाएको हुन्छौँ त्यो सपना हामीभित्र लुकेर बसेको हुन्छ। त्यसलाई कुनै न कुनै बेला हामीबाट उत्खनन गरेर नियतिले पक्कै पनि बाहिर निकाल्छ, जुन मेरो हकमा पनि भएको छ र कतिपय स्रष्टाहरूको हकमा पनि मैले यस्तो देखेको छु, जसले आफूलाई लुकाउन खोज्दा खोज्दै पनि, दबाउन खोज्दा खोज्दै पनि बाहिर आउनुभएको छ उहाँहरू। सो म पनि यहाँहरूलाई मेरो आफ्नो जीवनबाट केही यहाँहरूले सिक्नुहुन्छ भने त्यसलाई म एकदमै स्वागत गर्छु, पोजिटिभली लिन्छु र सधैँभरि आफ्नो सपनाको पछाडि लागिराख्नुहोस्। मेरो कथा भने पनि, व्यथा भने पनि र सफलता भने पनि यति नै हो। मैले जीवनमा भोगेका दुःखदेखि लिएर सुख, सफलता अथवा कहीँ कहीँ पाएका असफलताहरू पनि, कहीँ कहीँ पाएका गालीहरू पनि, कहीँ कहीँ पाएका आलोचनाहरू र धेरै ठाउँमा पाएका प्रशंसाहरू पनि, यी सबै यी लामो एउटा यात्राले तय गरेको चाहिँ कुराहरू हुन्। यहाँहरू समक्ष यति भन्दै म बिदा चाहन्छु। नमस्ते।